So hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So हजुरलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। म हजुरको सामु आइसकेको छु नयाँ भ्लगको साथमा। सो आज चाहिँ के अपडेट लिएर आएको छु भन्दाखेरि, अपडेट होइन है साथीहरू, आज चाहिँ भ्लग हो, भ्लग। आजको भ्लग के छ भन्दाखेरि, म चाहिँ यहाँ बुल्गेरियाको धनी मान्छेको होम टुर गर्न गइरहेको छु है साथीहरू। अनि उहाँको चाहिँ लगभग तिन चारवटा घर छ। सो एउटा घर चाहिँ हाम्रो नेपाली साथीहरूलाई चाहिँ अपार्टमेन्टमा दिनुभएको छ। सो उनीहरूको चाहिँ म आज होम टुर गर्न गइरहेको छु। सो के कस्तो छ, कस्तो सुविधाहरू छ भित्र, सबै चिज मैले चाहिँ यो भ्लगमा देखाउने छु। सो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। सो म अब हजुरलाई चाहिँ लगिरहेको छु। अब हाम्रो अपार्टमेन्टदेखि ठ्याक्कै तपाईँको 7-8 मिनटको ग्यापमा छ। सो म जाँदैछु, साथीलाई मैले भनिसकेको छु। अब म तिमीहरूको अपार्टमेन्टतिर आइरहेको छु। अब अलिकति म तिमीहरूको चाहिँ अपार्टमेन्ट टुर गरिदिन्छु भनेर। सो मैले चाहिँ अब जाँदैछु है साथीहरू, अपार्टमेन्ट टुर गर्न। अपार्टमेन्ट भन्दा पनि अब हाउस टुर है त, हाउस टुर साथीहरू, हाउस टुर। सो अब म हजुरलाई चाहिँ देखाउँछु त्यहाँ गएर। सो उनीहरूको चाहिँ अब अपार्टमेन्ट आउन आउन लाग्यो है साथीहरू। सो म हजुरलाई देखाउँछु उनीहरूको अपार्टमेन्ट चाहिँ ऊ त्यो अगाडि हल्का यो वाला घर है, यो वाला घर हो। सो म चाहिँ पुग्न पुग्न लागिसकेँ टक्क लाएर। अनि यो पनि बन्दैछ साथीहरू। लगभग मैले भने नि, अहिले चाहिँ हामी नेपालीहरू आएदेखि यति धेरै यहाँ यो गाउँमा चाहिँ घरहरू बन्न लाग्छ नि नयाँ नयाँ अपार्टमेन्टको लागि, यति धेरै यति धेरै, किनभने कम्पनीहरू सबै यतै नजिक नजिक छ नि त। अनि एउटा कुरा के भन्दाखेरि हाम्रो यो बुल्गेरियाको धेरै जसो कम्पनीहरू चाहिँ सबै गाउँमा छ कि साथीहरू। सो नेपालीहरूले चाहिँ गाउँमै राख्छ, कम्पनीबाट नजिक पनि हुन्छ नि त जान आउनलाई। अनि अर्को कुरा के भन्दा साथीहरू, यो चाहिँ उहाँ घरबेटीको घर हो। यस्तो राम्रो बनाएको छ नि, यस्तो राम्रो, हेर्नु न भित्र पुरा महल जस्तो छ। अन्त त्यसपछि यही उता फेरि अर्को घर बनाएको छ, त्यो चाहिँ पुरै अपार्टमेन्टमा दिएको छ क्या। अनि घरबेटीको चाहिँ लगभग चार पाँचवटा घर छ। यो हेर्नु न, यो चाहिँ आफू बस्ने घर हो यो। यस्तो दामी छ नि साथीहरू, के भन न। सो एक दिन चाहिँ यो घरको पनि होम टुर गर्नुपर्छ है साथी, सोधेर घरबेटीलाई। उताको पनि अब गर्न गइरहेको छु म, केटाहरू चाहिँ उतै छ। अब टक्क लगाएर म देखाउँछु हजुरलाई होम टुर। अनि त्यसपछि म लगभग लगभग पुगिसकेँ है साथी, पुगिसकेँ। यता देख्न सक्नुहुन्छ, यही घर है। अब यो घरको चाहिँ हामीले होम टुर हान्नुपर्छ, टक्क लाएर भित्र गएर पुरै यही घर है। टक्क लाएर आमो आमो आमो, यही घरको होम टुर हो। टक्क लाएर अनि यस्तो छ, टक्क लाएर अब हामी चाहिँ माथि जानुपर्छ है। यता छ। आम्बो, यी केटाहरू माथि छन्। अनि माथि गाइज, माथि। सो गाइज, यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, माथिदेखि मैले यो रादिनोभो गाउँ क्याप्चर गरेको छु। एकदमै राम्रो देखिरहेको थियो पुरै हाम्रो यो भिलेज रादिनोभो एकदमै एकदमै सुन्दर देखिरहेको थियो। अनि त्यसपछि यता किचन देख्न सक्नुहुन्छ, एउटा इन्डक्सन छ। अनि त्यसपछि यता फ्रिज देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो राख्ने एउटा दराज अनि वासिङ मेसिन। जे होस् किचन चाहिँ अलि सानै छ साथीहरू, अरू चाहिँ ठिकै छ, दामी छ। अनि त्यसपछि उता चाहिँ खाना खानालाई चाहिँ डाइनिङ टेबल राखिदिएको छ। सो म अब उता हजुरलाई देखाउँछु। सो यता देख्न सक्नुहुन्छ, जे होस् यो चाहिँ मलाई दामी लाग्यो। अब यस्तो राउन्डमा राखिदिएको छ, छ सातजना मिलेर बस्न खानालाई। अनि त्यसपछि यहाँदेखि मैले अब हजुरलाई देखाउँछु रादिनोभोको भिलेज एकदमै दामी देखिएको छ।
अनि त्यसपछि यहाँदेखि पुरा हामी बसेको लगभग हाम्रो नेपालीहरूको घर पनि देखिन्छ चार पाँचवटा। सो मैले यहीँदेखि क्याप्चर गरिरहेँ। एकदमै राम्रो देखिरहेको थियो साँझको भ्यूसँगै मैले चाहिँ यो क्याप्चर गरिरहेको थिएँ। सो यही हो, आजलाई यति नै। हस् त, धन्यवाद। के कस्तो लाग्छ कमेन्ट गरिदिनु।